तपाईहरू अहिले हेर्दै हुनुहुन्छ तातो खबर।
हजुरहरूलाई कस्तो लाग्यो फिल्म?
ठिक्क धेरै राम्रो लाग्यो, अझ एकचोटि हेर्नुपर्छ।
धेरै राम्रो लाग्यो है। ए रुनु पनि भयो?
गाउँले पारा एकदम हामीले हेरेको जस्तै रहेछ, दुःखपछि सुख आउँछ भन्ने।
ए रुनु भयो कि रुनु भएन नि? ए रोइ है। चलचित्र फिक्का नहेर्नेले यो भिडियो हेर्नुहोला। यो भिडियो हेर्नेले चलचित्र फिक्का अनिवार्य हेर्नुहोला।
सबैभन्दा राम्रो डाइरेक्सन, डाइरेक्सन एक्सलेन्ट छ।
मङ्सिर 15 गतेबाट देशभर रिलिज भएको चलचित्र फिक्काले अहिले दर्शकको राम्रो माया अनि साथ पाएको छ।
दर्शकहरूको प्रतिक्रिया राम्रो आएको छ, यसबाट हामी सन्तुष्ट छौँ। केही हलहरू थपिएको छ र उपत्यका बाहिर पनि केही हलहरू भोलिबाट थपिने क्रम छ। लगभग भोलिबाट उपत्यका बाहिरको 10 देखि 15वटा हलहरू थपिँदैछ।
चलचित्रभित्र चलचित्रको कथालाई विशेष रुचाइएको छ।
लगानी उठाउने भन्दा पनि हामी त लगानी उठाएर पनि फाइदामा गइसक्यौँ।
ग्रामीण क्षेत्रमा बसोबास गर्ने एक गरिबीको कहानीलाई चलचित्रमा विशेष रूपमा छ। युवा डाइरेक्टर जनक खड्काको चौतर्फी अहिले चर्चा छ। निर्देशकीय राम्रो खुबी भएका जनक खड्काको प्रतिभालाई सबैले रुचाएका छन्। यसै बीचमा हामीले विश्वज्योति हलबाट लिएको हल रिपोर्ट र विशेष व्यक्तिसँग गरेको कुराकानी एकचोटि सबैले हेर्नुहोला। ठिकै राम्रो है। कस्तो लाग्यो चलचित्र? कस्तो लाग्यो तपाईँलाई चलचित्र? ठिकै छ। तपाईँहरूलाई कस्तो लाग्यो फिक्का? राम्रो लाग्यो? राम्रो लाग्यो है।
एकदम राम्रो छ सर, एकदम सही छ।
सरलाई अलिकति सोध्छु होला, कस्तो लाग्यो चलचित्र?
एक्सिलेन्ट।
के मन पर्यो नि चलचित्रभित्रको?
तिनवटा कुरा, एउटा कुरा त कथावस्तु राम्रो अत्यन्त छ, सबैभन्दा राम्रो डाइरेक्सन, डाइरेक्सन एक्सलेन्ट छ।
यसको टपिक फिक्का राखेको छ, तपाईँलाई फिक्का जस्तो त लागेन नि?
फिक्का लाग्यो, फिक्का लाग्यो। किन फिक्का लाग्यो?
चखिलो छैन।
कति पछि चाहिँ नेपाली फिल्म हेर्नुपर्छ हजुरले?
जुन क्यारेक्टरहरूले रोल प्ले गरेको अनि डाइरेक्सनको जुन स्मार्टनेस त्यहाँ देखिएछ त्यो अनुसारको फिक्का नै हो टाइटल त।
तर दर्शकहरूको लागि
र मलाई जहाँसम्म लाग्छ सेक्सपियरको ड्रामाहरू पढ्ने मान्छे हो म, लिटरेचर मान्छे। सेक्सपियरको ड्रामा ट्रेजेडी हुन्छ, ट्रेजेडीमा यसमा चाहिँ प्लस छ, एउटा प्लस
यो फिक्का नहेर्नेहरूलाई चाहिँ हजुर के भन्नुहुन्छ त? एकचोटि हेर्नै पर्ने चलचित्र भन्नुहुन्छ?
होइन। नेपाली बुझ्न नचाहनेले नहेरे हुन्छ, नेपाली बुझ्ने नेपाली समाज यदि बुझ्न चाहनेले हेर्नुपर्छ।
मतलब गाउँले पाराको छ यो।
र अत्यन्त होइन, गाउँले पारा मात्रै होइन, यो नेपाली पारा हो, गाउँले पारा मात्रै।
हस् त सर है। दादा हजुरलाई कस्तो लाग्यो? के पक्ष चाहिँ मन पर्यो चलचित्रभित्रको?
अब यसको जुन एउटा कथावस्तु छ त्यो चाहिँ एउटा नेपाली परिप्रेक्ष्यमा छ, त्यो हाम्रो नेपाली समाजलाई चित्रण गर्छ। र एउटा जुन गरिबीको कारणले जुन मान्छे गाउँबाट सहरतिर जान जुन बाध्य हुनुपर्ने अवस्था छ, त्यो चाहिँ मलाई त्यो पक्ष राम्रो लाग्यो।
हजुर। ए दिदीबहिनीहरू त धेरै रुनुभयो भन्नुभयो, अन्त अब दाजुभाइहरूको चाहिँ मन कतिको दुख्यो नि यो चलचित्र हेरेर?
निश्चित रूपमा तपाईँले एकदम ध्यान दिएर हेर्नुभयो भने यसले केही तपाईँको हार्टलाई टच चाहिँ गर्छ, मैले त्यो फिल गरेँ।
एकचोटि हेर्नै पर्ने चलचित्र हो तपाईँको विचारमा?
म सबै दर्शकहरूलाई एकपटक हेर्न सुझाव दिन चाहन्छु।
एकचोटि हेर्न अनुरोध गर्नुहुन्छ।
हजुर।
हस् त, धन्यवाद है।
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो है। के चाहिँ मन पर्यो फिल्मभित्रको? ए रुनु पनि भयो?
फिल्मभित्रको त गाउँले पारा एकदम हामीले हेरेको जस्तै रहेछ, दुःखपछि सुख आउँछ भन्ने।
ए रुनु भयो कि रुनु भएन नि? ए रोइ है।
मनोरञ्जन दिन्छ। केही सिनहरू कमेडी भए तापनि हामीले त्यसलाई कमेडी छ भनेका छैनौँ। त्यसलाई हामीले कमेडीमा भन्दा पनि सेन्टिमेन्टल नै हामीले स्टोरी, स्याड स्टोरी नै बनाउन खोजेका छौँ। दर्शकले कसरी लिनुहुन्छ, कसलाई के मनपर्छ, कस्तो हुन्छ भनेर अहिले भनिसक्ने अवस्था छैन। दर्शकहरूको प्रतिक्रिया राम्रो आएको छ, यसबाट हामी सन्तुष्ट छौँ। केही हलहरू थपिएको छ र उपत्यका बाहिर पनि केही हलहरू भोलिबाट थपिने क्रम छ। लगभग भोलिबाट उपत्यका बाहिरको 10 देखि 15वटा हलहरू थपिँदैछ।
भनेपछि चलचित्रले लगभग पछिल्लो समयमा खडेरी खडेरी छ, लास्ट टाइममा जुन त लाग्यो ताराले चलेको थियो, साथै खासै उत्साहजनक व्यवहार गरेको थिएन होला। फिक्काले के आफ्नो लगानी उठाउला, के छ यसको बारेमा?
लगानी उठाउने भन्दा पनि हामी त लगानी उठाएर पनि फाइदामा गइसक्यौँ। कुन अर्थमा भन्दाखेरि जब दर्शकले हेरेर यो चलचित्र एकदमै मन पर्यो भनेर भनिसक्नु भएपछि त हामी फाइदामा गइसकेका छौँ। अब व्यावसायिक दृष्टिकोणले त हामीले विदेशमा च्यारिटी गर्न सक्छौँ, अर्को के गर्न सक्छौँ, युट्युबबाट लिन सक्छौँ, अर्को ठाउँमा पनि छ। व्यवसायको लागि भन्दा पनि हामीले दर्शकको लागि चलचित्र बनाएका हौँ। मैले पहिला पनि विभिन्न इन्टरभ्यूमा भन्दै आएको कुरा भनेको म दर्शक सेलिब्रेटी डिरेक्टर भन्दा पनि म दर्शकको प्रतिनिधि पात्र बन्न चाहन्छु र म त्यो अनुसार नै तपाईँको दर्शकको प्रतिक्रियाबाट हामी सन्तुष्ट छौँ। अब आगामी दिनमा पनि दर्शकको प्रतिक्रियाकै अवश्य हामी अपेक्षामा हो र हामी दर्शकको प्रतिक्रियालाई लिएर उहाँहरूले राम्रो भन्नुपर्छ भन्ने होइन, नराम्रो भन्ने अधिकार हुन्छ, उहाँहरूले गाली गर्ने अधिकार हुन्छ र उहाँहरूको गालीलाई लिएर हामी आगामी चलचित्रमा सुधार गरेर फेरि दर्शकलाई मनोरञ्जन दिनलाई आइने नै छ।
हस् त, तपाईँको टाइम दिनुभयो। अब अहिले पब्लिसिटीमा पनि घुमिराख्नु भएको छ। हामीले चाहिँ त्यो डाक्टर प्रेम शर्माले चाहिँ निर्देशकको तारिफ गरेपछि चाहिँ अलिकति निर्देशकसँग पनि 2 मिनट कुरा गरौँ न भनेर भनेको थियौँ। तपाईँको टाइमको लागि धेरै धेरै धन्यवाद।
हस् त, तपाईँले पनि यहाँनिर तपाईँको लोकप्रिय तातो खबरमा बोल्ने अवसर दिनुभएकोमा एकदमै धेरै धेरै धन्यवाद। नमस्कार।